एक साल भएछ है ठ्याक्कै। पोहोर साल यी महिनाहरूमा चाहिँ साडी लगाएको भिडियोहरूमा सबै प्रायः जसो दिदीले नै मेकअप गरेको हुन्थ्यो। तर यसपालि चाहिँ मैले त्यो भिडियोहरू देखेँ होइन, ती देख्दाखेरि चाहिँ ठ्याक्क साल पुरा भएपछि त्यो भिडियो आउँछ मेमोरी भनेर अनि मलाई चाहिँ साडी लाएर भिडियो बनाउन मन लागिरहेको थियो। मैले अस्ति अस्तिसम्म चाहिँ आफूले नै मेकअप गरेर अलिअलि पुनमलाई सिकाएर मेकअप गरेर चाहिँ भिडियोहरू हालिरहेको थिएँ। अनि धेरै भएको थियो, मेरो थ्रेडिङहरू पनि गर्नुपर्ने भएको थियो, मिलाउनु पर्ने भएको थियो। अनि दिदीलाई चाहिँ यसो कल गरेँ, दिदी के गर्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ भनेर भने। होइन नानी आउने हो र भन्नुभयो। होइन दी, मलाई त्यहाँ हुलचेयरमा आउन गाह्रो हुन्छ, त्यही भएर हजुर फ्री हुनुहुन्छ भने यता आउनुहुन्छ भनेर भनेको भने। दिदी चाहिँ हातमा चाहिँ अलि भित्र चाहिँ गाह्रो भएको रहेछ है। अनि दिदीले चाहिँ भन्नुभयो नानी हातमा अलिक गाह्रो भएको छ भनेर भन्नुभयो। अनि उहाँले चाहिँ ओके छ त म भोलि आउँछु भन्नुभयो। अनि पुनमले चाहिँ होइन दिदीले आज साडी लगाएको छ भनेर हातबाट मोबाइल झिकेर चाहिँ उसले चाहिँ सुनाइहाल्यो कि दिदीलाई। अनि दिदीले ए हो र, ल त्यसो भए म आउँछु भनेर भन्नुभयो। दिदी चाहिँ यही हात जुन हात चाहिँ बढी चलाइराख्नु भएको छ यसको भित्रपट्टि चाहिँ अलि मासुमा चाहिँ गाह्रो भएको छ भन्दै हुनुहुन्थ्यो होइन, मासु चाहिँ च्यातिएको छ भन्दै हुनुहुन्थ्यो धेरै चलाएर। अनि मैले चाहिँ होस् यत्तिकै गर्छु भनेर सोचिरहेको थिएँ। अनि दिदी आउनुभयो, दिदीले थ्रेडिङ पनि गर्नुभयो, मेकअप पनि गर्नुभयो। आज चाहिँ फेरि दिदीले राम्ररी बनाउनु भयो। ठ्याक्कै एक साल पुरा भयो कि अस्ति अस्ति नै म कति धेरै भिडियोहरू ल्याइरहेको थिएँ कि त्यो डिसेम्बरतिर नै बनाएको थिएँ पोहोर साल त भिडियोहरू, तर यसपालि चाहिँ जनवरीबाट नै खासै भिडियोहरू ल्याउन थालेँ होइन। अनि साडी लगाएको भिडियोहरू चाहिँ मलाई धेरैजनाले भन्नुहुन्छ कि तिमी साडी किन लाउँछौ यति गाह्रो गाह्रो गरी भनेर। मेरो चाहिँ साडी चाहिँ एकदम फेभरेट लुगा के, एकदमै फेभरेट लुगा जुन चाहिँ म लाउँदा आफूलाई राम्री पनि देख्छु है, अनि कम्फर्टेबल पनि फिल गर्छु, एकदमै आनन्द महसुस हुन्छ। हुन्छ नि त्यो मन्दिरमा गएपछि हाम्रो मन कस्तो शान्त हुन्छ नि, हो मैले साडी लाउँदा चाहिँ आफूलाई त्यही महसुस गर्छु कि त्यही कुराहरू अनुभव गर्छु। अनि त्यही भएर चाहिँ मलाई साडी मनपर्छ, साडी लाउँछु, सजिएर बस्न मन लाग्छ है। म आफू सकि नसकी भए पनि हल्का हल्का मेकअप त गरिरहेको हुन्छु, तर दिदीको जति चाहिँ सक्दिनँ। र आज चाहिँ दिदीले मलाई पुरै मेकअप गरेर हुँदा हुँदा सिन्दुरसम्म आफैले लगाइदिनु भयो। अनि मलाई चाहिँ अरूले यसरी सिन्दुर लगाएको थिएन, एकछिन त म टल्ल परिरहेको थिएँ कि हाँ भइरहेको के, किनकि सिन्दुर चाहिँ सकभर आफ्नै हातले लाउँथेँ र पनि केही भएन। दिदी मेरो हात साथ माया भनेर साथमा हुनुहुन्छ। Thank you so much the, एकदमै खुसी लाग्यो।